भारतको उत्तर प्रदेशमा रहेको प्राचीन बौद्ध स्थल सारनाथलाई युनेस्को विश्व सम्पदा सूचीमा समावेश गरेको छ। दक्षिण कोरियाको बुसानमा युनेस्को विश्व सम्पदा समितिको 48औं बैठकमा सारनाथलाई विश्व सम्पदा सूचीमा समावेश गर्ने निर्णय गरिएको हो। सारनाथ बौद्ध धर्मको इतिहासमा अत्यन्तै महत्त्वपूर्ण स्थल मानिन्छ। यस स्थानमा भगवान बुद्धले बोधगयामा ज्ञान प्राप्त गरेपछि आफ्ना 5 पूर्व साथी भिक्षुहरूलाई पहिलो पटक धर्मदेशना दिनुभएको थियो। यस ऐतिहासिक स्थानलाई बौद्ध परम्परामा धर्मचक्र प्रवर्तन अर्थात् पहिलो उपदेश प्रदान गर्ने स्थानका रूपमा मानिन्छ। भगवान बुद्धले यही चार आर्य सत्य, आर्य अष्टाङ्गी तथा मध्यम मार्गको शिक्षा दिँदै मानव कल्याण, शान्ति, करुणा र अहिंसाको सन्देश विश्व समक्ष प्रस्तुत गर्नुभएको थियो। बौद्ध परम्परामा बौद्ध सङ्घको यहीँबाट स्थापना भएको विश्वास गरिन्छ। सारनाथमा धामेक स्तूप, चौखण्डे स्तूप, अशोक स्तम्भ, प्राचीन विहार, मन्दिर तथा सयौं वर्ष पुराना पुरातात्विक अवशेषहरू रहेका छन्। सम्राट अशोकले ईसापूर्व तेस्रो शताब्दीमा यहाँ स्तम्भ, स्तूप र विहार निर्माण गराएको थियो, जसले बौद्ध धर्मको संरक्षण र विस्तारमा महत्त्वपूर्ण भूमिका खेलेको इतिहासमा उल्लेख गरेको पाइन्छ। युनेस्कोले सारनाथलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्दै यसको सांस्कृतिक, ऐतिहासिक तथा आध्यात्मिक महत्त्वलाई विश्वव्यापी रूपमा मान्यता दिएको जनाएको छ। यस निर्णयले सम्पदाको संरक्षण, अनुसन्धान तथा धार्मिक पर्यटन प्रवर्धनमा नयाँ अवसर सिर्जना गर्ने अपेक्षा गरिएको छ। यो बौद्ध जगतको लागि अत्यन्तै सकारात्मक निर्णय हो। सारनाथ बुद्धको पहिलो उपदेशसँग जोडिएको पवित्र भूमि भएको हुँदा यसको विश्व सम्पदा मान्यताले धम्मप्रति विश्वव्यापी आकर्षण अझ बढाउनेछ। यो घोषणा 25 जुलाई 2026मा धम्म दिवसको पूर्व सन्ध्यामा भएकोले विश्वभरका बौद्ध धर्मावलम्बीहरूको लागि अझ विशेष महत्त्व बनेको छ। प्रत्येक वर्ष लाखौं श्रद्धालु तथा पर्यटक सारनाथ पुगेर बुद्धको पहिलो उपदेश स्मरण गर्ने गर्दछन्। सारनाथ केवल एउटा ऐतिहासिक स्थल मात्र नभई मानव सभ्यतालाई शान्ति, करुणा र सह अस्तित्वको मार्ग देखाउने प्रेरणाको केन्द्र बनेको छ। युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत भएसँगै अब यसको संरक्षण, अध्ययन तथा विश्वव्यापी प्रचार प्रसारमा प्रभावकारी हुने विश्वास गरिएको छ। सारनाथ विश्व सम्पदा सूचीमा समावेश हुनु बौद्ध सभ्यता, सांस्कृतिक सम्पदा संरक्षण तथा विश्व शान्तिको सन्देशलाई थप सशक्त बनाउने महत्त्वपूर्ण उपलब्धिको रूपमा हेरिएको छ। यससँगै भारतमा युनेस्को विश्व सम्पदा स्थलको संख्या 45 पुगेको छ। बाेधि टेलिभिजनको लागि किशोर गुरुङ, बुद्ध जन्मस्थल, लुम्बिनी।